नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्यायालयमाथि उठ्ने प्रश्नले आम रूपमा सामाजिक मनोविज्ञान खलबलिन्छ भने न्यायिक अपेक्षा घट्छ, अपराध बढ्ने हुन्छ। तर यसको निराकरण निष्पक्ष न्याय सम्पादन, तथ्य प्रमाणको यथेष्ट जाँच र सामाजिक मनोविज्ञानलाई समेत केन्द्रमा राख्न आवश्यक छ। अहिले सर्वोच्च अदालतमा एक दशक बढी समयदेखिका मुद्दा न्यायिक परीक्षणकै क्रममा छन्। फैसला कहिले हुने हो, भगवान भरोसा। न्यायालयमाथिका स्वतन्त्र प्रश्न र निष्पक्ष जवाफको अपेक्षा मानहानिसम्म पुग्ने खतरा पनि उत्तिकै छ, जुन विषयले हाम्रो नियन्त्रणमुखी सोच, शासकीय उन्माद र आफ्ना गल्ती ढाक्न राज्य शक्तिको प्रयोगमा चासो कस्तो छ भनेर प्रश्न हुन्छ। सर्वोच्चमा अहिले तत्कालीन प्रधानमन्त्री केपी ओलीले नियुक्त गरेका 52 संवैधानिक नियुक्तिको परीक्षण चलिरहेको छ। सुनवाई निरन्तर भइरहेको छ। कार्यकालको अन्तिमतर्फ रहेकाहरूको सुनवाईले चासो मात्रै बढाएको छैन। नियुक्ति असंवैधानिक ठहर भए ओली सत्तामा रहिरहन नैतिक बल समेत सकिने विश्लेषण चलिरहेको छ। सर्वोच्चले संविधानको मर्म, विधायकी मनसाय र संसदीय सुनवाईको महत्त्वलाई झल्काउने मामलामा कस्तो फैसला गर्छ, यो असाध्यै चासोको विषय हो। अझ सर्वोच्च र न्यायिक नेतृत्वको असली परीक्षा नै हो यो। सर्वोच्चले गर्ने फैसलाले सरकारी नियुक्तिमा राजनीतिक स्वार्थ कतिसम्म लागू हुने र संवैधानिक अङ्गलाई कसरी स्वायत्त बनाउने भन्ने विषयमा समेत ठूलो नजिर स्थापित गर्नेछ। न्यायिक र राजनीतिक शक्ति सन्तुलनको सिद्धान्तलाई पनि टेवा पुर्याउनेछ। अझ अदालतमाथि उठेका प्रश्नको जवाब समेत यो फैसलाले निर्धारण गर्नेछ। तर के सर्वोच्चले संविधान र विधायकी मनसायसहित बलिया तथ्य, प्रमाण र नजिरले यसलाई निष्पक्ष बनाउला? चासो स्वाभाविक बनेको छ। सर्वोच्चको फैसला गर्नको लागि ऊ सक्षम छ। फैसला जस्तो गरे पनि त्यसका आधार कारण सर्वसाधारणले पनि मूल्याङ्कन त गर्ने नै छन्। तर यो फैसला राजनीतिक दबावको चेपुवामा नपरोस्। सर्वोच्चले दृढताका साथ संविधान कानुनको व्याख्या गर्दै निष्पक्ष र स्वतन्त्र फैसला गरोस्। यसले राजनीतिक प्रवृत्ति र प्रकृतिमाथि समेत केही सन्देश दिनेछ। न्यायालय गम्भीर बनोस्।
अब न्युज 8 का हेडलाइन्स। नयाँ गभर्नर नियुक्ति प्रक्रिया झनै गिजोलियो। गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको भन्दै निलमको आलोचना। कङ्ग्रेसले अघि सार्यो सिफारिस समितिकै सदस्य विश्व पौडेलको नाम। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट बहुमतले पारित। नयाँ सोचको रूपमा प्रस्तावहरू अघि सारेको प्रधानमन्त्री ओलीको जवाफ। नीति कार्यक्रम कार्यान्वयनमै शङ्का।
प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित।
संघीय निजामती विधेयकमा सत्ता र प्रतिपक्षीबीच रस्साकसी तीव्र। कुलिङ पिरियडमा समयको चर्काचर्की। 2 वर्ष कुलिङ पिरियड राख्नै पर्ने माओवादीको अडान।
यो कम्तीमा 2 वर्ष हुनै पर्छ। मेरो त अझ 2 वर्षले मात्रै होइन, यो देशलाई बनाउनु।
गणतन्त्र पक्षधरको निरन्तरको चेतावनी र पूर्व राजाको सक्रियतापछि राजावादीहरू एकट्ठा हुँदै गुपचुप भेटपछि पनि राजावादीमा अन्यलता, ठेगान लगाउने ओलीको चेतावनी। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग गर्दै आन्दोलन र धरना। भ्रष्टाचारको चर्चाले व्यवसायी चिन्तित। विमानस्थल सञ्चालन नभए आत्महत्याको स्थिति बन्ने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट आगामी जेठ 15 गते ल्याउँदैछ। बजेट ल्याउनु अघि सरकारको नीति तथा कार्यक्रम आइतबार मात्रै संसदबाट बहुमतले पारित भइसकेको छ। नीति कार्यक्रममा टेकेर नै बजेट ल्याउने गरिएको छ। तर सरकारले हरेक वर्ष अघि सार्ने गरेको नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली भने नीति कार्यक्रमको प्रभावकारिता र त्यसको कार्यान्वयन भन्दा आलोचकहरूमाथि नै व्यङ्ग्य गर्न माहिर देखिए। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम आइतबार संघीय संसदबाट बहुमतले पारित भएको छ। संसदबाट पारित हुनुअघि नीति कार्यक्रममाथि संसदमा हप्तौं छलफल हुँदा सांसदहरूले कार्यान्वयनमा चुनौतीको प्रश्न मात्रै उठाएनन्, कर्मकाण्डी मात्र भएको भन्दै आलोचना भए। तर प्रधानमन्त्री ओलीले नीति कार्यक्रममाथि उठेका प्रश्नलाई गम्भीर रूपमा लिएनन्, आलोचकहरूमाथि नै व्यङ्ग्य प्रहार गरे। नयाँ आर्थिक वर्षको नीति कार्यक्रममाथि गम्भीर हुनुपर्ने प्रधानमन्त्रीले नै संसदमा गरेको मजाकले नवीन सोचहरूलाई गिज्याइरहेको छ। तर उनले आफूले ल्याएको नीति तथा कार्यक्रममा समावेश नयाँ प्रस्ताव र दृष्टिकोण सांसदहरूले नै नबुझेको रूपमा अर्थ्याए। सांसदहरूले गत वर्षकै जस्तो प्रतिबद्धता पुनः दोहोऱ्याएको भन्दै नीति कार्यक्रमको आलोचना गरेका थिए। प्रधानमन्त्री ओलीले भने ढाँचागत त्रुटिहरू सच्याउने, विकास प्रक्रियालाई तीव्र र पारदर्शी बनाउने जस्ता प्रस्तावहरू नयाँ सोचको रूपमा अघि सारिएको बताएका छन्। तर यस्ता प्रस्तावहरू व्यवहारमा रूपान्तरण हुने हो कि फेरि घोषणामै सीमित हुने भन्ने चासो संसदभित्र र बाहिर उठिरहेको छ। वर्क इन प्रोग्रेसबाट विचार र परिणामतर्फ। प्रधानमन्त्री ओलीले आफ्नो चर्चित उक्ति जहिले काम भइरहेको झैँ हुने तर कहिले नसकिने भन्ने विकास संस्कृति फत्काउन नीति तथा कार्यक्रममा ठोस प्रस्ताव समावेश गरिएको बताएका छन्। वर्क इन प्रोग्रेस मानसिकताको अन्त्य गरी योजनाबद्ध रूपमा काम सम्पन्न गर्ने नीति, उदाहरणका लागि राष्ट्रिय गौरवका आयोजनाको पूर्णावलोकन, समयसीमा तोक्ने तथा असम्भव परियोजना स्थगन गर्ने निर्णय व्यवहारमा लागू भएमा नेपालको निर्माण संस्कृति परिवर्तन हुने सम्भावना छ।
पूर्वाधार विकासका नयाँ परियोजना बनाउँदा सम्भाव्यता, जोखिम र प्रतिफलको लेखाजोखा जस्ता स्टेक होल्डरको चासो र पुँजीको प्रतिबद्धता व्यक्त गर्नु अघि नगद प्रवाह, जोखिम न्यूनीकरण र कानुनी सुरक्षा जस्ता लगानीकर्ता र ऋणदाताको चासो समेटिएको बिजनेस प्लान विकास गर्नुपर्ने नीति नयाँ हो। स्टार्टअप होस् वा अन्टरप्रेनरसिप, कुनै पनि फिल्डमा उद्यमशीलता सुरु गर्दा व्यवसाय सुरु गरेदेखि बजारसम्मको चक्र अर्थात् व्यवसायको इकोसिस्टम ख्याल गर्नुपर्ने नीति नयाँ हो।
विकासका प्राथमिकता र कार्यान्वयनको स्पष्टता। कृषि, सूचना प्रविधि, पर्यटन, ऊर्जा, उद्योग र भौतिक पूर्वाधारलाई प्राथमिक विकास क्षेत्रको रूपमा तोकिएको छ। यसले बहुआयामिक आर्थिक वृद्धिको संकेत दिए पनि यी क्षेत्रहरूमा कसरी प्रभावकारी लगानी हुने हो भन्नेमा केन्द्रित रहन्छ। सम्भाव्यता, जोखिम, प्रतिफल र कानुनी सुरक्षाको विश्लेषण बिना कुनै परियोजना अघि नबढाउने नीति कागजमा प्रभावकारी देखिए पनि कार्यान्वयन चरणमा यसले ब्युरोक्रेसीलाई ढिलो गर्ने सम्भावना पनि बोकेको छ। शिक्षा र रोजगारको समायोजन। कमाउँदै पढ्दै नीति, इन्टर्न प्रणाली, व्यवसाय मैत्री ग्रेडिङ प्रणाली, सिप र उद्यमशीलताको एकीकरण जस्ता प्रस्तावहरूले शिक्षा प्रणालीलाई रोजगारसँग जोड्ने उद्देश्य राखेका छन्। शिक्षालाई व्यवहारिक बनाउने र सिपयुक्त श्रम शक्ति उत्पादन गर्ने प्रतिबद्धताले वर्तमान शिक्षाको अमूर्तता घटाउनेछ भन्ने आशा गरिए पनि शैक्षिक सुधारको लागि आवश्यक संरचनागत लगानी र राजनीतिक इच्छा शक्तिको परीक्षण भने बाँकी नै छ। नयाँ नीतिगत पहल, कार्यान्वयन चुनौती यथावत। विकास दोहोरोपन अन्त्य गर्न एकीकृत परियोजना बैंक र साझा अधिकार सूचीका कार्यक्रम समन्वयात्मक रूपमा लागू गर्ने नीति संघीय शासन प्रणाली सुदृढ गर्ने दिशामा सकारात्मक कदम हो। तर प्रदेश र स्थानीय तहको सशक्त समन्वय बिना यसले अव्यवस्थालाई झन जटिल बनाउने डर पनि छ। यता जनसङ्ख्या, भूगोल र रोजगारका आधारमा सेवा वितरण, एकीकृत अनलाइन सेवा, स्वास्थ्य बीमा प्रणालीलाई दिगो बनाउने प्रस्तावहरू नयाँ भएको प्रधानमन्त्री ओली बताउँछन्। तर यी नीतिहरू कार्यान्वयन गर्न प्राविधिक पूर्वाधार, स्वास्थ्य जनशक्ति र वित्तीय स्रोत कतिको तयार छ भन्ने प्रश्न अनुत्तरित छ। यद्यपि प्रधानमन्त्री ओलीले देशमा व्याप्त गहिरो निराशालाई हटाई आशा र उत्साह भरिदिने तथा राष्ट्रलाई तीव्र आर्थिक विकासको मार्गतर्फ अघि बढाउने दोहोर्याएका छन्।
अहिलेको सरकार यो समीकरण निर्माणका मूलत दुई उद्देश्य थिए। पहिलो, देशमा व्याप्त गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने। दोस्रो, देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अघि बढाउने। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित रहेको छ।
नीति कार्यक्रम केवल राजनीतिक बयान नभई रणनीतिक पुनर्संरचनाको प्रस्ताव हो। यद्यपि यी प्रस्तावहरू सैद्धान्तिक रूपमा नयाँ भए पनि नेपाली राजनीतिमा समस्या कार्यान्वयनको तहमा देखिन्छ। त्यसैले ओलीको भनाइ जस्तै जे छ त्यसैमा रम्ने होइन, वास्तवमै सुधार खोज्ने हो भने अबको प्रश्न कस्तो योजना बनाइयो भन्दा पनि कार्यान्वयन कसरी हुन्छमा केन्द्रित गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमाले बीच संघीय निजामती सेवा विधेयकका सम्बन्धमा मतान्तर देखिएको छ। विधेयकका सम्बन्धमा प्राय सबै विषयमा एकमत हुँदा कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा भने सत्ता गठबन्धनकै दलमा मतान्तर देखिएको हो। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयकका सम्बन्धमा सत्तारूढ दलभित्रै मतान्तर देखिएको छ। मतान्तरकै कारण विधेयकमाथिको थप प्रक्रिया अघि बढ्न सकेको छैन। आइतबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बोलाइएको थियो। समितिको बैठकले प्रतिवेदनमाथि छलफल गरी सहमतिबाटै विधेयकलाई पास गरेर प्रतिनिधि सभामा पठाउँदै थियो। तर सत्ता साझेदार दलकै बीचमा मत बाझिएपछि समितिबाट विधेयक पास हुन नसकेको हो। कहाँ कसरी देखियो विवाद? विधेयकका सम्बन्धमा प्राय सबै विषयमा एकमत हुँदा कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा भने सत्ता गठबन्धनकै दलमा मतान्तर देखिएको हो। सार्वजनिक सेवामा काम गरेका कर्मचारीलाई संवैधानिक र राजनैतिक नियुक्ति दिँदा 2 वर्षको कुलिङ पिरियड राख्नुपर्नेमा कंग्रेस रहँदा एमाले पनि 1 वर्षको कुलिङ पिरियड राख्नुपर्नेमा अडान कायमै राखेको छ। आइतबार बसेको समितिको बैठकमा कंग्रेसका सांसद हृदयराम थानीले कुनै हालतमा 2 वर्ष अवधि कुलिङ पिरियड राख्नुपर्ने अडान दोहोर्याए। उनले यो विषयमा कहीँ पनि कसैले सम्झौता नगर्न आग्रह समेत गरे। उनले कर्मचारीहरूमा सेवानिवृत्त भइसकेपछि अर्को ठाउँमा गएर काम गर्ने तीव्र इच्छा हुने गरेको बताउँदै 2 वर्षको कुलिङ पिरियडले मुलुकको स्थिति विचार गर्न सकिने बताए। उनले कर्मचारीको उक्त तीव्र इच्छालाई रोक्नुपर्ने बताउँदै कसैको दबाव र प्रेसरमा 1 वर्षको कुलिङ पिरियड राख्न अडान कायमै राखे।
यो 2 वर्ष कुनै पनि हालतमा कुलिङ पिरियड राख्नुपर्छ। काहीँ कसैले सम्झौता नगरिदिनुहोस्, काहीँ कसैले अन्डरस्ट्यान्ड नगरिदिनुहोस् भन्ने मेरो आग्रह तपाईँहरूमा छ। यो किन छ भन्दाखेरि कर्मचारीमा अन्यथा नलागोस्। आफू एक ठाउँबाट निस्किँदाखेरि तीव्र इच्छा के हुन्छ, म अर्को ठाउँमा गएर काम गरौँ भन्ने त्यो स्वाभाविक हुन्छ, तीव्र इच्छा हुन्छ। यो तीव्र इच्छालाई पनि कन्ट्रोल 1 वर्षमा भन्दा 2 वर्ष राख्यौँ भने धेरै मुलुकको स्थिति विचार गर्न सकिन्छ।
समितिको बैठकमा एमाले सांसद पदम गिरीले पनि आफ्नो अडान छोडेनन्। उनले 1 वर्ष नै कुलिङ पिरियड राख्नुपर्ने माग राखे। मुलुकमा सुशासन दिनुपर्ने बताउँदै सार्वजनिक प्रशासनमा बसेर काम गर्ने राष्ट्रसेवक कर्मचारीहरू स्वार्थको द्वन्द्वमा नरहुन् र भोलिको आफ्नो भविष्य देखेर वर्तमान पदीय जिम्मेवारीबाट विचलित नहुन् भन्ने सबैको उद्देश्य रहेको उनले बताए। उनले 60 वर्षमा सेवानिवृत्त हुने कानूनी व्यवस्था तयारी गरिरहँदा 2 वर्षको कुलिङ पिरियड उपयुक्त नहुने जिकिर समेत गरे। 1 वर्ष नै कुलिङ पिरियड राख्नुपर्ने अडान दोहोर्याउँदै यो नै उपयुक्त हुने र व्यवहारिक हुने दावी उनले गरेका छन्।
भोलिको आफ्नो भविष्य देखेर अहिले आफ्नो पदमा बहाल रहँदाखेरि आफ्नो पदीय जिम्मेवारीबाट विचलित नहुन्, हामी सबैको उद्देश्य त्यही नै हो जस्तो लाग्छ। मलाई लाग्छ यो विषय त्यसैसँग जोडिएर आएको पनि छ। तर एउटा कुरा के हो भने अब सामान्यतया सरकारका निकायहरू र बाहिर पनि हामी नर्मल्ली चाहिँ एउटा कर्मचारीहरू 65 वर्षसम्म लगभग मोटामोटी सेवा गर्ने गरी परिकल्पना गरिराखेका छौँ। म लामो कुरामा भन्दिनँ, तर एउटा के छ भने हामी 60 वर्षमा चाहिँ निवृत्त हुने यता कानुनी व्यवस्था पनि हामी गर्दैछौँ। अब 2 वर्ष कुलिङ पिरियड राखिदिने भनेपछि मान्छे 62 वर्षमा जाने होला, अनि 2 या 3 वर्षका लागि कहाँ नियुक्ति खान जान्छ र उसले के जिम्मेवारी लिन्छ, त्यो आफैमा व्यवहारिक पनि प्र्याक्टिकेबल पनि छैन।
माओवादी देखियो कंग्रेसको पक्षमा। कुलिङ पिरियडले सत्तारूढ कंग्रेस र एमालेमा मतभेद देखिँदा नेकपा माओवादी केन्द्र भने कंग्रेसको पक्षमा देखिएको छ। कुलिङ पिरियडलाई कुनै पनि हालतमा कम्तीमा 2 वर्ष राख्नै पर्ने माओवादी केन्द्रको माग छ। समिति बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियड कम्तीमा 2 वर्ष हुनै पर्ने बताए। कुलिङ पिरियड 2 वर्षभन्दा कम राखेर कुनै पनि हालतमा मुलुक नबन्ने उनको जिकिर छ।
मैले पनि चाहिँ उपसमितिको बैठकमा असहमतिको विषयवस्तु राखेको थिएँ। कुलिङ पिरियड यो कम्तीमा 2 वर्ष हुनैपर्छ। मेरो त अझ 2 वर्षले मात्रै होइन, यो देशलाई बनाउनु पर्छ, अझ त्योभन्दा बढी राख्नुपर्छ भन्ने हो मेरो त अझ। तर त्यो 2 वर्षभन्दा घटिराखेर त कुनै पनि हालतमा यो देश बन्दैन। अब यो देश नबनाउने खोज्ने हो भने छुट्टै विषयवस्तु।
समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारसँग आग्रह गरेको छ। समिति सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकलाई आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई निर्देशन दिएका हुन्। उनले समिति सदस्यहरू र जनताको धारणा बुझेर सरकारलाई आगामी समितिको बैठकमा उपस्थित हुँदा निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी तयारीका साथ उपस्थित हुन आग्रह गरे। निजामती विधेयकमा गृहमन्त्रीको धारणा के?
कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा मतान्तर देखिएपछि गृहमन्त्री रमेश लेखकले सहमतिबाट टुङ्ग्याउने विश्वास व्यक्त गरेका छन्। उनले कुलिङ पिरियडको समयावधि र सेवाको उमेर हद बाहेक अन्य सबै विषयमा सहमति भइसकेको बताउँदै कुलिङ पिरियडको समयावधि र सेवाको उमेर हदको विषयमा पनि नजिक पुगिसकेको दावी गरे।
विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले। सम्मानित सदन र सरकारले एउटै धारणा निर्माण गर्ने, बरु त्यो धारणा निर्माण गर्नका लागि छलफल थोरै सघन गर्नुपर्छ कि, थोरै गम्भीरतापूर्वक थप गहिराइमा गएर गर्नुपर्छ कि, थोरै समय लिएर गर्नुपर्छ कि भन्ने कुरा हो। तर छलफलबाट सहमतिमै टुङ्ग्याउने हाम्रो परम्परा पनि छ र एउटा परिपक्व कानुन र त्यसको ठिक कार्यान्वयनका लागि सहमतिमै टुङ्ग्याउने कुरा उचित पनि हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
विधेयक पारित गर्दा सहमतिमै पारित गर्नुपर्ने पद्धति र परम्परा रहेको बताउँदै यसलाई पनि सहमतिमै टुङ्ग्याउने उनले विश्वास व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पछिल्लो समय भैरवा गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन छ। विमानस्थललाई लक्षित गरी गरिएको अरबौं बराबरको लगानी डुब्न लागेको भन्दै निजी क्षेत्र आन्दोलित छ। व्यवसायीले कहिले धरना त कहिले विमानस्थल सञ्चालनबारे छलफल कार्यक्रम गरिरहेका छन्। व्यवसायीले तत्काल विमानस्थल नचले आफूहरू उठ्नै नसक्ने गरी पलायन हुने जोखिममा पुगेको बताउँदै आएका छन्। तर सरकारले यस समस्याको समाधानबारे खास चासो दिएको छैन। एक रिपोर्ट।
कहिले आन्दोलन, कहिले धरना त कहिले विरोधका अनेक गतिविधि भैरहवा गौतम बुद्ध विमानस्थलमा भइ नै रहेका छन्। निजी क्षेत्र डामाडोल हुँदै गर्दा पनि सरकारले विमानस्थललाई व्यवस्थित र व्यावसायिक बनाउन ध्यान नदिएपछि प्राय अशान्त देखिन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष भइसक्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। सुरुमा उडान भरेका एयरलाइन्सले समेत भैरहवाबाट उडान स्थगित गर्दा अहिले विमानस्थल अन्तर्राष्ट्रिय बिजनेसविहीन छ। व्यवसायीले कहिले धरना त कहिले छलफल कार्यक्रम गर्दै विमानस्थल सञ्चालनबारे दबाब दिइरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनबारे छलफलमा उद्योगी व्यवसायीले विमानस्थल नचल्दा निजी क्षेत्रको लगानी डुब्न लागेको, सरकारले आफै घोषणा गरेका कार्यालय समेत स्थापना नगर्दा उडान गरिरहेका एयरलाइन्सहरू पनि काठमाडौँ केन्द्रित भएको गुनासो गर्दै आएका छन्। अझै पनि विमानस्थल सञ्चालन नहुने हो भने कैयौं व्यवसायीले आत्महत्या गर्न बाध्य हुने सम्मको अवस्था आउनेतर्फ सरकारलाई सचेत समेत गराइएको छ।
झुन्डिएर चाहिँ पासो लाएर चाहिँ मर्ने अवस्थामा आएका छौँ, तर सरकार कानमा तेल हालेर बसेको अवस्था छ।
त्यहाँबाट त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, सबै पूर्वाधारहरू त्यहाँ तयार भएको छ। त्यहाँबाट अन्तर्राष्ट्रिय विमानहरू चाहिँ उड्छन् कि उड्दैनन् भन्ने कुराहरू हाम्रो चाहिँ त्यो सरकारको विषय हो।
40 अर्ब लगानी भयो, त्यो देखि चाहिँ कि हामी निजी क्षेत्रलाई पनि हतोत्साही भयो। 80 अर्ब रुपियाँको लगानी भयो, त्यो लगानी सुरक्षित गर्नका लागि हामीले हरेक मञ्चमा हरेक फोरममा हामीले भनिरहेका छौँ।
यो एयरपोर्ट चलाउनको लागि तपाईँहरूले जबसम्म चाहिँ संसदमा चाहिँ हुल्दङ्गा गर्नुहुन्न, संसदलाई रोक्नुहुन्न, तबसम्म यो चाहिँ एयरपोर्ट चल्दैन। र यसलाई तपाईँहरूले मिनी पार्लियामेन्टमा तपाईँको करिब करिब 27वटा चाहिँ सांसदहरू हुन्छ, सबै दलका सांसदहरू हुन्छन् नि। मैले यो मिनी पार्लियामेन्टमा तपाईँहरूले चाहिँ यो कुरालाई लैजानुहोस् र 27 मान्यहरूले यदि यो एयरपोर्ट चलाउनलाई पार्लियामेन्टमा हङ्गामा गर्यो भने अनि यो एयरपोर्ट सञ्चालनमा आउँछ।
हुन त यस विमानस्थलबारे नेताहरू बीच राम्रै चर्चा हुने गर्छ, तर समाधान कहिल्यै निस्किँदैन। कहिले विमानस्थलमा चलखेलका आरोप छरपष्ट हुन्छन् त कहिले भ्रष्टाचारका घटना लुकेको भन्दै चर्चा हुने गर्छन्। आरोप प्रत्यारोपको क्रम चलि नै रहेको छ। राप्रपाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनकै कुरा सुन्ने हो भने उनी भनिरहेका छन्, रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध र कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भ्रष्टाचार भएको छ। ठूला योजना ल्याउँदा ठूलै पैसा खान पाइन्छ भनेर विमानस्थल बनाइएको आरोप लगाएका छन्। उनले 400 बिघा जग्गा अधिग्रहण गर्दा हुनेमा 800 बिघा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्।
यो पैसा खानकै लागि बनाइएको योजनाहरू तपाईँहरूले यो बुझ्नुपर्छ। हेर्नुहोस् है, किनभने ठुलो योजना ल्याएपछि ठुलो कमिसन एकैचोटि खान पाइयो। 400 बिघा जग्गाले हुने ठाउँमा 800 बिघा जग्गा यहाँ किन किन्नु पर्यो? अब व्यावसायिक हिसाबले तपाईँहरू पनि यो जग्गा बेच्नेमा कोही हुनुहुन्छ कि मलाई थाहा छैन है, होइन होइन, लाख रुपियाँ होइन मा किनेको जग्गा 4 करोड 5 करोड मुआब्जा कसरी चाहिँ दिइयो? त्यो खानुकै लागि बनाइएको योजना हो।
लिङ्देनले सरकारले चाहे गौतम बुद्ध विमानस्थल सञ्चालन हुन सक्ने तर पोखरामा न्यारोबडी जहाज समेत सञ्चालनमा कठिनाई हुन सक्ने बताइरहेका छन्। उनले नागरिकको टाउकोमा ऋण थोपरेर 40-41 अर्ब खर्च गरेर विमानस्थल बनाउने तर नचलाउनेको खोजी गर्नुपर्ने बताएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 मा निर्माण सुरु भई 2079 जेठदेखि विमानस्थलबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो आयोजनाको सुरुवातमा 30 अर्ब 91 करोडमा सम्झौता भएको थियो, तर निर्माण अवधि लम्बिएपछि 35 अर्ब 66 करोडमा सम्पन्न भएको हो। विमानस्थललाई लक्षित गरेर यसको दोब्बर निजी क्षेत्रबाट लगानी भएको छ। विमानस्थल उद्घाटनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका व्यवसायी चिन्तित छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
राष्ट्र ब्याङ्कको गभर्नर सरकारका लागि समस्याको विषय बन्न पुगेको छ। गभर्नर छिट्टै नियुक्ति हुन्छ, प्रक्रिया मिलाउन बाँकी छ। यस्तै अभिव्यक्ति दिँदै सरकारले 1.5 महिनाभन्दा बढी समय गुजारिसकेको छ। गभर्नर नियुक्ति प्रक्रियामा नीलम ढुङ्गानालाई देखाएर सार्वजनिक भइरहेको ताण्डवका पछाडिको खेलाडीको विवेचना जारी छ। एक रिपोर्ट।
गभर्नरमा बाजी मार्ने प्रयासमा कंग्रेस अग्रपंक्तिमा छ। कंग्रेसले गभर्नरले देशको मौद्रिक नीति मार्फत सरकारलाई नै हल्लाउने तागत राख्ने भएकाले कंग्रेसको नजरमा यो स्वाभाविक हो। तर कंग्रेसलाई गभर्नर नदिने प्रयासमा बिचौलियाको चर्को दौडधुप चलिरहेको छ। चलखेलमा सांसद, मन्त्रीदेखि स्वयं प्रधानमन्त्री केपी ओली समेत सक्रिय रहेकोमा शङ्का छैन। तर कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना आन्तरिक बैठकमा भनिरहेका छन्, ओलीजी सकारात्मक हुनुहुन्छ, गभर्नर कंग्रेसले नै पाउँछ। यता एमालेमा भने गभर्नरको चलखेल उत्पात मचिएको छ। नीलम माथिको दोष कति सत्य? नीलम ढुङ्गानालाई सरकारले कायम मुकायम गभर्नर नियुक्त गरेपछि सत्ता गठबन्धनले नै बनाएको भाष्य छ। नीलमले राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट राजीनामा दिएका गुणाकर भट्टको राजीनामा स्वीकृत नगर्दा समस्या सृजना भयो। तर के नीलम आफैले यस्तो काम एक्लैले गर्न सक्छिन्? प्रश्नभन्दा पहिले जवाफ हो, सम्भव छैन। सरकारले गभर्नर नै हटाउन सक्छ भने कायम मुकायम फेर्न किन सक्दैन? सवाल यस्ता पनि नभएका होइनन्। तर नीलमले प्रधानमन्त्री केपी ओली, अर्थमन्त्री विष्णु पौडेल सहितका शीर्षस्थको साथ पाएकै कारण राजीनामा स्वीकृत नगरेर सहयोग गरिरहेकी छन् भन्ने नीलम आफैलाई पनि गभर्नर बन्न सम्भव छैन भन्ने प्रश्न थाहा छ। जुन विषय थाहा भएरै पनि अवकाशपछिका अफरहरूले अडानलाई दृढ बनाइरहेको छ। महाप्रसाद अधिकारी प्रकरण। राष्ट्र बैंकको गभर्नरबाट गएको चैत 24 गते अवकाश पाएका महाप्रसाद अधिकारी एम अधिकारीको नामबाट पार्टीको काम र महाप्रसाद अधिकारीबाट गभर्नरको काम गरिरहे। एमाले बाहेकका सरकारलाई उनले हत्तु हालत बनाउने काम गरे। एमाले सरकारमा आउँदा हदैसम्म लचक बनाइदिने र एमाले बाहिरिने बित्तिकै कस्ने गर्नाले विवाद र एमाले आफू सत्ता बाहिर रहेर पनि अर्थतन्त्रमाथिको नियन्त्रण कायम गरिरहन पायो। उनी अधिकारी अवकाशपछि फेरि गभर्नर सिफारिस समितिको सदस्य बन्न पुगेका छन्। एमालेका नेताहरूले नै एम अधिकारीको रूपमा चिनिने महाप्रसाद सदस्य बनेसँगै प्रत्यक्ष रूपमा थप खोलफड्को चलिरहेको छ। यसमा कंग्रेसले पनि अनेक नाम अघि सार्ने काममा सक्रियता देखाइरहेको छ। जुन शक्ति अभ्यास एम अधिकारीले गरिरहेका छन् त्यही अभ्यास नीलमले पनि पाउने स्थितिमा गभर्नर रिक्तता थप लम्बिँदै गएको छ। तर यसैबीच गभर्नर नियुक्ति प्रक्रिया थप गिजोलिने स्पष्ट भएको छ। अधिवक्ता नवीन धितालले सरकारले सिफारिस गरेको 3 सदस्यीय समितिमा अधिकारी बस्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट हालेका छन् भने सर्वोच्चले आइतबार रिट दर्ता गर्दै वैशाख 30 गतेलाई पेशी समेत तोकेको छ। कंग्रेसकै अर्को फ्याक्टर के गर्दैछ? कंग्रेसमै विनोद चौधरीदेखि शेखर कोइराला, गगन थापाहरूले गभर्नर नियुक्तिमा रोचक खेल खेलिरहेको आरोप लागिरहेको छ। विनोद चौधरीको बैंक भनिने नोबेल बैंकबाट राजीनामा दिएर आएका ज्ञानेन्द्र ढुङ्गाना पनि गभर्नरको आकांक्षी हुन्। चौधरीले उनलाई गभर्नर बनाउन देउवा निवास थाए पनि पार नलागेपछि अदालतदेखि अन्य विषयमा खोले फड्को चलेको बताइन्छ। यता गगन थापादेखि शेखर कोइरालाले पनि छुट्टै उम्मेद्वार खडा गर्दा देउवाले ढिपी नछाडेपछि चलखेल कंग्रेसभित्रैबाट चर्किएको दावी गर्ने गरिएको छ। थला परेको कंग्रेस विश्व पौडेलतर्फ। धेरै उपाय काम नलाग्ने भाष्य स्थापित भएपछि कंग्रेसले गभर्नर सिफारिस समितिमै रहेका अर्थशास्त्री विश्व पौडेललाई अघि सार्ने तयारी गरिरहेको बताइन्छ। कंग्रेस सभापति शेरबहादुर देउवाले नै पौडेलको नाम अघि सार्दै अब गभर्नरमा बाजी मारेर छाड्ने गरी सुर कसेका छन्। तर यो सम्भव होला, धेरैले शङ्का मानिरहेका छन्। पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनिसकेका मान्छे हुन् भने उनले अन्तर्राष्ट्रिय श्रम संगठनको आर्थिक सल्लाहकारको रूपमा समेत काम गरिसकेका छन्। अमेरिकाबाट अर्थशास्त्रमा PhD गरेका उनले काठमाडौँमा विश्वविद्यालयमा अध्यापन गराइरहेका छन्। तर पौडेल सिफारिस समितिबाट गभर्नरको दौडमा ओर्लिएलान् के बिचौलियाले उनलाई अनुमोदन गर्लान्? कंग्रेसभित्रै जिब्रो टोक्ने काम चलिरहेको बताइन्छ। प्रतिपक्षी पनि सक्रिय।
गभर्नर प्रकरणले सत्ता समीकरणमा दरार सृजना गर्न सकिन्छ कि भन्नेमा प्रतिपक्षी दल माओवादी केन्द्र पनि कुरेर बसिरहेको छ। माओवादी कंग्रेसलाई सत्ता सुम्पन हतार गरिरहेको बेला देउवाले एमाले भनिरहेका छन्। यस्तोमा माओवादी केन्द्रले बहुमत जुटाउने जिम्मा सहित गभर्नर एमाले नछाड्ने बटम लाइनलाई मुख्य विषय बनाएर आन्तरिक काम गरिरहेको दावी गरिन्छ। गभर्नरको जिम्मा कति शक्तिशाली भन्ने कुरा महाप्रसाद अधिकारीले नै पुष्टि गरिदिएकाले सरकारभन्दा स्थायी सरकारतर्फ एमालेको स्वाभाविक ध्यान छ। तर यत्तिकै सत्ता समीकरण छाड्दा बाहिर नराम्रो सन्देश जाने भन्दै एमाले स्थिति परिपक्व हुन दिनेमा छ। उसो त ठूला प्रकरणमा मिले भगत हुने र नेताहरू एकले अर्कोलाई बचाएर गुण लगाउने काम समेत चलिरहेको छ। माधव नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले दिएको समर्थनले पनि एमाले माहौल अर्कोतर्फ निर्माण गर्दै गइरहेको छ। यसरी चलिरहेको राजनीतिले निलमलाई ढाल बनाएर गभर्नर हत्याउने काममा अनेक तगडम चल्नेमा कुनै शङ्का छैन। लीलादेवी प्रकरण। लीलादेवी गर्तौलालाई प्रधानमन्त्री केपी ओलीले कायम मुकायम मुख्य सचिव हुँदा छोटो अवधिको मुख्य सचिव बनाइदिए। त्यसपछि महिलालाई स्थान दिनेमा आफूले रेकर्ड कायम गरेको दावी गरिरहेका ओलीले अहिले निलमलाई पनि यही प्रयोग गर्न खोजेको कतिपयको तर्क छ। तर निलमलाई अडानमै राखेर लीलादेवीलाई जस्तै रिटायर्ड जीवनपछि हातमै पद दिने प्रलोभन देखाएको कतिपयको शङ्का छ। संवैधानिक नियुक्ति विरुद्ध सर्वोच्चमा चलिरहेको सुनवाईदेखि अन्य निर्वाचन आयोगमा समेत प्रमुख आयुक्त रिक्त रहेको स्थितिलाई देखाएर निलमलाई बलियो पारिएको चर्चा चलिरहेको छ। गर्तौलालाई ओलीले आफ्नो कोटाबाट बेपत्ता आयोगको अध्यक्षमा सिफारिस गरिसकेका छन्। यस्तो पहाड हात हत्ती फेला पर्ने देखिएपछि निलमको चट्टाने अडान कायम नहोस् किन? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा राज संस्था र हिन्दू राज्य स्थापनाको आवाज बाक्लिन थालेसँगै राजावादी शक्तिहरू एक बनेर अघि बढ्ने छाँट देखाउन थालेका छन्। विभिन्न 6 राजावादी समूह अहिले एक ठाउँमा उभिएका त छन्, तर पूर्व राजाबाटै खुलेर समर्थन पाएका भने छैनन् र पनि उनीहरूमा हौसला बढेको भने किन छ त? एक रिपोर्ट।
मुलुकमा अहिले शासन व्यवस्था र शासकको कसरी बन्ने भन्नेबारे आवाज चर्केका छन्। राज संस्थालाई नै पुनर्स्थापित गर्नुपर्छ भन्दै आन्दोलन नै चर्काउने गरिरहेका छन् राजावादी शक्तिहरूले। छ फरक फरक घटक अहिले राजावादीको मुद्दा बोकेर एक ठाउँमा उभिएका छन्। परिवेश हेर्दा गएको चैत्र 15 को हिंसात्मक आन्दोलनपछि सेलाएका राजावादीहरूको सक्रियता बढेको छ। एक्ला एक्लै हिँड्दा सफलता हात पार्न नसकेको भान गरेका राजावादीले जेठ 15मा नेपाली राजनीतिमा राजाफिर्तीको दिन भनिरहेका पनि छन्। तर उनीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले खुलेरै समर्थन गरेका छैनन्। यस्तो अवस्थामा पनि किन राजावादीहरूमा हौसला बढेको छ त? के भन्छन् राजावादी शक्तिका प्रतिनिधिहरू?
अब नेपाली जनताको साथ, सहयोग र समर्थनबाट यो आन्दोलन अगाडि बढ्छ। अहिले नयाँ सिराबाट यो आन्दोलन अगाडि बढिसकेको छ र नयाँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक ढङ्गबाट, यो शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने र नेपाली जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्ने दिशामा हामी अगाडि बढ्छौँ।
जेठ 15बाट चाहिँ हाम्रो चाहिँ अनिश्चितकालीन तपाईँको चाहिँ यो आन्दोलन हुन्छ, जुन आन्दोलनले तपाईँको चाहिँ जुन संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र र सङ्घीयता खारेजी लगायतका र तपाईँको चाहिँ सुशासनको कायम र तपाईँको भ्रष्टाचारको चाहिँ अन्त्य गर्नको लागि चाहिँ यो आन्दोलन तपाईँको चाहिँ रहिरहनेछ।
गणतन्त्रमा सबै बिग्रियो भन्ने राजावादी नेताहरूसँग के मुलुकमा आमूल परिवर्तनका योजना छन् त? मुलुकको वर्तमान राजनीतिक र आर्थिक अवस्थामा देखिएको सङ्कट राजसंस्था र हिन्दू राज्य स्थापना भए लगत्तै लयमा फर्किने हो त? यी प्रश्नमा राजावादी नेताहरू तर्किने गरेका छन्। अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने राजावादी आन्दोलनमा गोलबद्ध भएका नेताहरूको पूर्व राजा ज्ञानेन्द्र शाहसँग न भेट छ न त सल्लाह छ। राजनीतिक कोणबाट हेर्दा राजसंस्था फर्काउने प्रयासमा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले नै खुट्टा अघि सार्नुपर्नेछ। यो त परको कुरा, अब म आउँछु है, मेरो समर्थन छ भन्नेसम्म भन्न सकेका छैनन् पूर्व राजाले। ज्ञानेन्द्र मैदानमा नउत्रिँदा जनताले खुलेरै विश्वास गर्ने वातावरण बन्न सकेको छैन, किनकि राजसंस्थाको गुणगान गाएर पटक पटक गणतन्त्रवादीसँग कुम जोडेका राजावादीहरूलाई जनताले पत्याइहाल्ने अवस्था समेत छैन। उमेरको उत्तरार्धमा पुगेका नवराज सुवेदी, केशरबहादुर विष्ट, पटक पटक उपप्रधान सहित मन्त्री बनेका कमल थापा र राजेन्द्र लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्र शाह के चाहन्छन् भन्ने प्रश्नको जवाफ छैन।
अब राजाको सन्देश के छ मलाई थाहा छैन, जनताको सन्देश भने प्रष्ट छ। त्यो के हो भने
अहिलेको भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाबाट मुक्ति, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजासँग सम्बन्ध सुधारका प्रयास त गरिरहेका छन्। पारिवारिक भ्रमणमा नगरकोट पुगेका पूर्व राजा शाहले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सुटुक्क भेट पनि गरेका छन्। नगरकोट पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका अध्यक्ष थापाले पछिल्लो राजनीतिक गतिविधिका बारेमा ब्रिफिङ भएको भनाइ छ। तर पनि खुलेआम राजनीतिक गतिविधि गर्ने आँट भएको देखिँदैन। यता गणतन्त्रवादी शक्तिको प्रहार छुट्टै छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले राजावादी शक्ति हिचमिचलाई निरन्तर प्रहार गर्दै आएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राजावादीहरूलाई धेरै हौसिन आवश्यक नरहेको बताएका छन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट पास गर्नुपर्ने चुनौती सरकारसँग छ। सोही दिन राजावादीले बृहत आन्दोलनको घोषणा गरेका छन्। यसै पक्षलाई मध्यनजर गर्दै प्रधानमन्त्री ओलीले राजावादीलाई चेतावनी दिँदै सपना साकार नहुने भनेका छन्।
संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता छ। यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको छ। म विश्वास गर्छु जनताको बलिदान खेर जान नदिने, प्राप्त उपलब्धिको रक्षा र प्रवर्धन गर्ने प्रस्तुत नीतिमा यो सम्मानित सदन एक हुनेछ।
यता माओवादी अध्यक्ष प्रचण्डले पनि राजा वीरेन्द्रको वंशनाश हुने गरी रक्तपात मच्याउनेहरू राजावादीको आँखै अगाडि रहेको भनी सक्छौ भने उनीहरूलाई दण्ड गर भनिरहेका छन्।
अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिँगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईँहरू किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो?
किन हौसिए त राजावादीहरू? प्रत्यक्ष वा भनौँ खुलेआम मैदानमा नउत्रे पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पश्चात नै राजावादी शक्तिहरू हौसिएका छन्। ज्ञानेन्द्रले तत्कालीन समयमा 2062-63 को जनआन्दोलन चर्किएपछि बाध्य भएर राजगद्दी त्याग्न पुगेका थिए। नेपाली जनतालाई नासोको रूपमा श्रीपेच बुझाउँदै नारायणहिटी छाडेर नागार्जुन पुगेका ज्ञानेन्द्र दुई दशकपछि पुनः सक्रिय बन्दा राजावादीहरू हौसिएका हुन्। शाहले गत वर्ष फागुन 7 को प्रजातन्त्र दिवसको छेकोमा दिएको अभिव्यक्ति र वैशाख 1 अर्थात् नयाँ वर्षको अवसरमा दिएको सन्देशले राजावादीहरू हौसिएका हुन्। परिस्थिति चलायमान रहेकै समयमा राजावादी शक्तिहरूले दलबलसहित शक्ति प्रदर्शन समेत गरेका छन्, तर सार्थकता पाउन भने सकेका छैनन्। फागुन 25 र त्यसपछिका परिवेश। गएको फागुन 25 को ज्ञानेन्द्रको पोखरा काठमाडौँ फिर्तीमा देखिएको भिड बाहेक त्यसयता सम्झिन लायक राजावादीको भेला छैन। चैत्र 15 को तिनकुने आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउँदाको घटनामा समेत राजावादीको पातलै सहभागिता देखिन्थ्यो। त्यसपछि तिनकुने आन्दोलन भट्काउन भूमिका खेलेका कमान्डर दुर्गा परसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित सयौं नेता कार्यकर्ता प्रहरीको हिरासतमा पुगेका छन्। त्यसयता राजावादी आन्दोलन सेलाएको छ भने तङ्ग्रिन सकेको छैन। बल्ल तल्ल 6 राजावादी पूर्वपञ्च र 44वटा समूहले जेठ 15लाई मुख्य टार्गेट बनाएर गतिविधि सञ्चालन गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले अर्को आन्दोलन समेत फेल पार्ने ओली सरकारको रणनीति देखिन्छ। यस्तो अवस्थामा राजावादी शक्ति हौसिनुमा कुनै तात्पर्य नदेखिएको विश्लेषण भइरहेको छ। राजावादीले गरिरहेको आन्दोलनका उद्देश्य हेर्दा यो आन्दोलनको आँटमा राजावादी नेताहरूले राजनीतिक रोटी सेक्ने बाहेक अन्य जनसरकारसँग सम्बन्ध देखिँदैन। राजावादी आन्दोलन हाँकिरहेका छौँ भन्नेहरूले केवल राजसंस्था र हिन्दू राज्य स्थापनाको मुद्दा मात्रै उठाएका छन्। जसरी राजावादी आवाज बढ्दैछन्, सोही किसिमले अवसरवादीहरूले क्षणिक आवाज उठाएका हुन् भनी टिप्पणी गर्नेहरू समेत बढ्दैछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
लोमानथाङ अन्तर्राष्ट्रिय मिडिया समिट अन्तर्गत आइतबार पोखरामा जलवायु परिवर्तनको असर, मिडिया क्षेत्रको वर्तमान अवस्था, सम्भावित चुनौतीहरू र गण्डकी प्रदेशको पर्यटन विकासका बारे विशेष छलफल कार्यक्रम सम्पन्न भएको छ। जलवायु परिवर्तनले निम्त्याएको जलवायु सङ्कट, समस्या पहिचान र पत्रकारिताको भूमिका लगायत विविध पक्षमा छलफल गरिएको छ। साथै प्रस्तुति र सुझावहरू विश्लेषण गरी घोषणापत्र जारी गर्ने तयारीका साथ मिडिया समिटको पूर्व सन्ध्यामा विशेष छलफल गरिएको हो। एक रिपोर्ट।
नेपाल प्रेस युनियनको आयोजनामा हुन लागेको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट अन्तर्गत आइतबार पोखरामा जलवायु परिवर्तनको असर र सम्भावित चुनौतीबारे विशेष छलफल कार्यक्रम भएको छ। समिटको पूर्व सन्ध्यामा आयोजित छलफलमा जलवायु परिवर्तनले सिर्जना गरेको सङ्कट, समस्या र समाधानका उपायहरूमाथि गहिरो बहस भएको छ। साथै मिडिया क्षेत्रको वर्तमान अवस्था, सम्भावित चुनौतीहरू, गण्डकी प्रदेशको पर्यटन विकासका बारेमा विशेष छलफल भएको थियो। कार्यक्रममा जलवायु परिवर्तनले निम्ति आएको जलवायु सङ्कटको विषयमा सहभागीले चर्को आवाज उठाएका छन्। जलवायु परिवर्तनको असरले कहिल्यै पानी नपर्ने ठाउँमा पनि बाढी आई वितण्डा मचाएको अनुभव सुनाउँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चिन्ता व्यक्त गरे।
यो जलवायु परिवर्तनको असर यति धेरै परेको छ कि हामीले पढ्दाखेरि मुस्ताङ चाहिँ नि पानी नपर्ने ठाउँ भनेर हामीले पढ्ने गरेका थियौँ, तर अहिले मुस्ताङमा पनि बाढी आउने, पहिरो जाने समस्याहरू देखा परेको छन्। त्यति मात्रै होइन, त्यहाँका पानीका मुहानहरू सुकेर कि अहिले मानिसको बस्ती नै सार्नुपर्ने अवस्था पनि भइराखेको छ।
गण्डकी प्रदेशका विभिन्न जिल्लाको यात्रा गर्दै निस्कने टोलीमा अन्तर्राष्ट्रिय पत्रकार महासंघमा आबद्ध विभिन्न 20 देशका पत्रकार, नेपालका अग्रज पत्रकार लगायत करिब 200 जनाले भाग लिएका छन्। समिटमा पोखरा आएको टोलीले गण्डकी प्रदेश तथा पर्यटनको राजधानी पोखराको पर्यटनको बारेमा छलफलसँगै नेपाली पत्रकारितामा पत्रकारहरूले भोग्नु परेका कठिनाई, अवसर र चुनौतीमा समेत छलफल भएको छ। कार्यक्रमका सहभागीलाई स्वागत गर्दै पोखरा महानगरका मेयर धनराज आचार्यले मिडिया भनेको समाचार बनाउने एउटा यन्त्र मात्र नभई चेतना फैल्याउने शक्ति भएको बताए।
मिडिया भनेको समाचार बनाउने यन्त्र मात्रै होइन, यो त एउटा चेतना फैलाउने शक्ति पनि हो। त्यस कारणले गर्दा यो क्षेत्रमा लागेका साथीहरूको प्रतिनिधिमूलक ढङ्गले जे जति साथीहरू यहाँ आउनुहुन्छ देशभरिकै प्रतिनिधित्व गर्नुहुन्छ र इन्टरनेसनल मिडियाबाट पनि, इन्टरनेसनल एसोसिएसनबाट पनि यहाँ साथीहरू आउने भएको हुनाले आजको संसारको इस्युलाई बोक्न सक्ने प्रोग्राम त्यो पोखरामा हुँदैछ र त्यो लोमान्थान डिक्लेरेसन जुन हामी गर्छौँ, पोखराबाट त्यसको जुन उद्घोष गर्छौँ, त्यसले आउने पुस्ताका लागि, आउने शताब्दीका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिनेछ।
सोमबार लोमान्थाङमा हुने समिटमा जलवायु परिवर्तनले निम्ति आएको जलवायु सङ्कट, समस्या पहिचान र पत्रकारिताको भूमिका लगायत विविध पक्षमा थप गहिरो छलफल, प्रस्तुति र सुझावहरू विश्लेषण गरी घोषणापत्र जारी गरिनेछ। समिटले नेपाली पत्रकारिताको भावी दिशानिर्देशन, जलवायु सङ्कटको न्यूनीकरण लगायतका विषयमा नीति निर्माण तहसम्म सशक्त सन्देश पुर्याउने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल उद्योग वाणिज्य महासंघले आन्तरिक उत्पादन, पर्यटन, कृषि र जलस्रोत क्षेत्रलाई प्रोत्साहन गर्ने बजेट ल्याउन अर्थमन्त्रीलाई आग्रह गरेको छ। नयाँ बजेटले मुलुकको अर्थतन्त्र चलायमान बनाउने बाटो तय गरोस् भन्दै उद्योगी व्यवसायीहरूले निजी क्षेत्रको विश्वास आर्जन गर्न सक्ने बजेट ल्याउनु पर्ने बताए। करको दरभन्दा पनि करको दायरा बढाउने खालको अर्थतन्त्रलाई गति दिन पनि उद्योगी व्यवसायीले आग्रह गरेका छन्। एक रिपोर्ट।
आइतबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटको सम्बन्धमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग निजी क्षेत्रको मनोबल बढाउने खालको कार्यक्रम ल्याउन आग्रह गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटले आन्तरिक उत्पादन प्रवर्धन गर्न र लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड दिए।
वातावरणलाई चाहिँ नबिगार्ने गरी हामीसँग भएको चाहिँ खनिज पदार्थहरू, चाहिँ वातावरण नबिग्रने हिसाबमा वातावरणको चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर हामीले जस्तो एक्सपोर्ट गर्नुपर्छ।
बजेटमा साना तथा मझौला उद्यमी व्यवसायी तथा विभिन्न स्थानीय कृषि उत्पादन र ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन बजेटले प्राथमिकता दिनुपर्नेमा महासंघले जोड दिएको छ। अर्थतन्त्रमा अनौपचारिक क्षेत्र सक्रिय भएकोले सरकारलाई कर तथा राजस्व असुलीको लक्ष्य पूरा गर्न कठिन भएको अवस्थामा अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई सहयोग र सहकार्यका लागि आग्रह गरे। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले बजेटमा कर तथा राजस्वको वृद्धि गर्न, अर्थतन्त्रमा आन्तरिक क्षमता र अनौपचारिक अर्थतन्त्रको समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले निजी क्षेत्रलाई उत्साहित हुने नीति ल्याउने बताए।
अघि मन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ उहाँको शब्द सापट लिन्छु। सम्भव र उपयुक्त, सम्भव पनि हुनु पर्यो, उपयुक्त पनि हुनु पर्यो। दुईटै पार्टमा चाहिँ हामी कन्सियस छौँ। यो भयो भने हामी त्यस्ता नीतिगत सुझावहरू, तपाईँहरूका सुझावहरू लागू गर्न हामी प्रतिबद्ध छौँ, त्यही बाटोमा छ। तर पनि एउटा दुईवटा पाटो चाहिँ के छ त भन्दाखेरि।
सरकारले निजी क्षेत्रलाई उद्योग धन्दा प्रवर्धन गर्ने खालको नीति र योजना ल्याउन माग गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठले राजस्वको समस्या समाधान गर्न स्थानीय राजस्व बोर्डको आवश्यकता रहेको हुँदा निजी क्षेत्र मैत्री बजेट तर्जुमा गर्न माग गरे।
सरकारले ऋण पनि बढाउँदै गएछ, खर्च व्यवस्थापन गर्न पनि सकेका छैन, स्रोत व्यवस्थापन गर्न सकेका छैन। कता कता हामीलाई चाहिँ नि भन्नु डी साहबले अघि भन्नुभयो हामी चाहिँ नि ऊ चलाउँदैनौँ, नीतिहरू धेरै चलाउनु हुँदैन, चलाउँदैनौँ भनेर भन्नुभयो कि एउटा निजी साहब मार्फत चाहिँ नि नेपाल सरकारलाई के अनुरोध गरे पनि अब यो ट्याक्सहरू बढाउने काम पनि गरिदिनु भएन।
महासंघमा आबद्ध विभिन्न क्षेत्रका उद्यमी तथा व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रको वास्तविक समस्यालाई निकास दिन सक्ने र यथार्थ परक ल्याउनु पर्ने माग गरेका छन्। समग्र अर्थतन्त्रले गति पाउने खालको कार्यक्रम र योजना ल्याउन अहिले अर्थमन्त्री पौडेलमाथि दबाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। भारत र पाकिस्तानबीच युद्धविराम घोषणा भएपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले यही महिना इन्डियन प्रिमियर लिग IPL सुरु गर्ने दिशामा कदम चाल्न थालेको छ। भारत पाकिस्तान सीमामा तनावका कारण बीसीसीआईले गएको शुक्रबार IPL एक हप्ताका लागि स्थगित गरेको थियो। मे 8मा धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल बीचमै रोक्नु परेको थियो। IPL फ्रेन्चाइजीहरूका सबैभन्दा ठूलो चुनौती बनेको विदेशी खेलाडी र प्रशिक्षक कर्मचारीहरूलाई फिर्ता ल्याउनु हो। भारत पाकिस्तान बीच तनावका कारण धेरैजसो गएको शुक्रबार र शनिबार भारतबाट बाहिरिएका थिए। खेलाडीहरूलाई सकेसम्म चाँडो फिर्ता सुनिश्चित गर्न टोलीहरूले विकल्पहरू खोजिरहेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइटमा जनाइएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नयाँ गभर्नर नियुक्ति प्रक्रिया झनै गिजुलियो। गुणाकर भट्टको राजीनामा स्वीकृत नगरेको भन्दै निलमको आलोचना। कंग्रेसले अघि सारे सिफारिस समितिकै सदस्य विश्व पौडेलको नाम। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट बहुमतले पारित। नयाँ सोचको रूपमा प्रस्तावहरू अघि सारेको प्रधानमन्त्री ओलीको जवाफ। नीति कार्यक्रम कार्यान्वयनमै शङ्का।
प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित।
संघीय निजामती विधेयकमा सत्ता र प्रतिपक्ष बीच रस्साकसी तीव्र। कुलिङ पिरियडमा समयको चर्काचर्की, 2 वर्ष कुलिङ पिरियड राख्नै पर्ने माओवादीको अडान।
यो कम्तीमा 2 वर्ष हुनै पर्छ। मेरो त अझ 2 वर्षले मात्रै होइन, यो देशलाई बनाउनु पर्छ।
गणतन्त्र पक्षधरको निरन्तरको चेतावनी र पूर्व राजाको सक्रियतापछि राजावादीहरू एकट्ठा हुँदै गुपचुप भेटपछि पनि राजावादीमा अन्यलता, ठेगा लगाउने ओलीको चेतावनी। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग गर्दै आन्दोलन र धरना, भ्रष्टाचारको चर्चाले व्यवसायी चिन्तित, विमानस्थल सञ्चालन नभए आत्महत्याको स्थिति बन्ने चेतावनी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।